सम्पूर्ण भक्तजन मित्रहरूमा एकदम मनैदेखि नमन गरेँ। आज श्रावण महिनाको पहिलो दिन यानि कि 1 गते श्रावण, ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको मया मुक्तिनाथ धमिले खोला धाममा 108 धाराको यो दृश्य चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। यहाँनिर भगवती माको तस्बिर पनि मैले देखाइरहेको छु। यो साउनभरि शिव भगवानको चाहिँ आराधना भक्तिमा शक्ति हुन्छ भन्ने यहाँहरू सम्पूर्णलाई अवगतै छ। र यो चाहिँ हाम्रो मुक्तिनाथ है, ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पर्छ, ढुङ्गे साँगु भन्ने ठाउँमा। यो चाहिँ 108 धारा। यहाँ माथिहरू नेपालका हाम्रै नेपालको झन्डाहरू छन्। कस्तो लाग्छ तपाईँलाई यो चाहिँ? यो दृश्य कस्तो लाग्छ यहाँहरूलाई? श्रावणभरि चाहिँ भगवान शिवको चाहिँ आराधना गर्ने महिना हो, शिवको महिना भनेर चिनिन्छ। त्यसैले भक्तिमा शक्ति हुन्छ भन्ने हाम्रो एउटा पौराणिक धार्मिक मान्यता पनि छ। यो 108 धाराको मैले केही दृश्यहरू मैले तपाईँलाई चाहिँ देखाइरहेको छु। तपाईँहरू पनि यसै गरी भक्ति लगाउनु शक्ति हुन्छ। किनभनेदेखि भागदौडको जमाना छ आजभोलि, यो जमाना छ, हामीले चाहिँ पक्कै भक्ति चाहिँ गर्नै पर्ने हुन्छ। यो चाहिँ 108 धारा यहाँ आएर नुहाइसकेपछि यहाँबाट चाहिँ चिलाउने लुतो खटिरा झरीमा चाहिँ हिलोबाट हाम्रो शरीरमा विभिन्न समस्याहरू हुने चाहिँ यो धारामा आएर नुहाइसकेपछि चाहिँ चटक्कै निको हुने र यो मुक्तिनाथ धाममा आएर चाहिँ दर्शन गरेर आफूले गरेको भाकलहरू पनि छ भनेदेखि धेरै कामहरू पुरा भएको यहाँनिर जनविश्वास छ। मित्रहरू, साउन महिना छ, भक्तिमा शक्ति हुन्छ। त्यसैले भक्ति भाव सहितको हामीले चाहिँ श्रावणभरि शिव भगवानको चाहिँ गुणगान यसरी गऱ्यौँ भनेदेखि पक्कै पनि हामी अलिकति पक्कै पनि हामीले चाहिँ पाउनेछौँ पुण्य। यहाँ चाहिँ साक्षात् नागदेवता, यो नागदेवता चाहिँ यहाँ चाहिँ तपाईँको 1 बजे यो आफै तातो हुन्छ भन्ने एउटा मान्यता पनि छ। बासुकी नागको यो चाहिँ यो नागको मूर्ति चाहिँ 1 बजे दिउँसो तातो हुन्छ आफै भन्ने चाहिँ छ। यो राजधानीबाट धेरै टाढा पनि छैन, ललितपुर जिल्लाकै यो गोदावरी नगरपालिकामा पर्छ। तपाईँको 10-12 किलोमिटरको दक्षिण पूर्वतर्फ हिँडिसकेपछि चाहिँ यो धाममा हामी सजिलै आइपुग्न सक्छौँ। र यहाँ चाहिँ यो चाहिँ हाम्रो यो मुक्तिनाथ धामको यो मन्दिर हो। र यो धाममा चाहिँ आएर हामीले पूजा गऱ्यौँ, भाकल गऱ्यौँ भनेदेखि पक्कै पनि यहाँ छ हाम्रो चाहिँ यो शिव।
हर हर भोले नमः।